नमस्कार। हरेक वर्षको असौज 1 गतेलाई विश्वकर्मा बाबा पूजाको दिन भनेर सबैतिर विभिन्न औजारहरूको पूजा गर्ने, विभिन्न यन्त्रहरूको पूजा गर्ने र वाहनहरूको पूजा हुने गर्दछ। र तिनै वाहनहरूको निर्माता भनेर उहाँलाई पुज्ने गरिन्छ। तर सम्पूर्ण प्रक्रिया हुँदै गर्दा ती विश्वकर्मा बाबा वास्तवमा हो चाहिँ को त? उहाँको इतिहास के छ त? उहाँको योगदान के छ त? उहाँको वंशावली कस्तो छ? त्यसैलाई आज प्रस्तुत गर्ने प्रयास मैले गर्दैछु। सृष्टिको आदिमा परमपिता विराट विश्वकर्माद्वारा सृष्टिको रचना गरिसकेपछि मनुष्यहरूको हितको लागि ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेदको ज्ञान क्रमशः चारजना ऋषि अग्नि, वायु, आदित्य र अङ्गिराहरूको हृदयमा प्रकट गर्नुभयो। यी चार ऋषिहरूबाट यो चारै वेदहरूको ज्ञान प्राप्त गर्ने पहिलो ब्रह्मा नै पहिलो विश्वकर्मा हुनुहुन्छ। ब्राह्मण, निरुक्त आदि शास्त्रहरूलाई निहालेर हेर्दा त्यहाँ उहाँलाई भुवनपुत्र भनिएको छ। उहाँ नै पहिलो वास्तुकार हुनुहुन्छ। ऋषि विश्वकर्माद्वारा रचित अद्भुत ग्रन्थ इतिहासका अनुसार देवताहरूका लागि उड्ने रथ र वाहन तथा महल र अस्त्रशस्त्रहरूको निर्माण उहाँले गर्नुभएको थियो। त्यस्तै कृषिशास्त्र, जलशास्त्र, खनिज, नौकाशास्त्र, नगर रचनाशास्त्र, वास्तुशास्त्र, युद्धशास्त्र, यन्त्रशास्त्र, विमानशास्त्र लगायत विश्वब्रह्म कुलोत्साह नामक ग्रन्थका अनुसार ऋषि विश्वकर्माले 12,000 शिल्पशास्त्रहरूको रचना गर्नुभएको थियो। द्वारिका नगर, सुनको लङ्का, हस्तिनापुर, त्यस्तै देवराज इन्द्रको महाअस्त्रका निर्माता ऋषि विश्वकर्मालाई नै मानिन्छ। तर यी के सबै युगहरूमा उहाँ एकजना, अझ एकजना मात्रै व्यक्तिले यो सम्पूर्ण काम गर्नुभएको हो त? अथवा हामीहरूले कुन विश्वकर्माको पूजा गर्दैछौँ लगायतका प्रश्नहरूको उत्तर भने यसपछिको अर्को भिडियोमा रहनेछ र त्यसमा उहाँको वंशावली, उहाँका गुणहरूको बारेमा व्याख्या हुनेछ। अहिलेलाई भने यति नै। हस्त, नमस्ते।